दही मथेर मही खाने हाम्रो पुरानो चलन नै हो र यो स्वादिलो मात्र होइन, पोषिलो पनि हुन्छ। गर्मीमा तिर्खाले घाँटी सुक्दा मही खान पाए छुट्टै आनन्द आउँछ। यसले किसानलाई त फाइदा पुग्छ नै, उपभोक्तालाई पनि गर्मीमा गुणकारी मही खान पाएर स्वास्थ्य लाभसँगै र गर्मीमा राहत पनि पुग्दछ। बजारमा सजिलै पाइने विभिन्न प्रकारका चिसो पेय पदार्थहरूले शरीरमा अनेकन प्रकारका बिरामी पैदा गराउँछ। त्यसैले मही गर्मी मौसमका लागि निकै फाइदाजनक तरल पदार्थ मानिन्छ। नमस्कार, म खड्का पार्थ। स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी तथा टिप्स दिने क्रममा आज हामी महीको महिमाबारे चर्चा गर्नेछौँ। अर्थात् मही खानाले हामीलाई के फाइदा पुग्छ भन्ने बारेमा कुरा गर्नेछौँ। त्यस्तै दहीसँग के कुरा खान नहुने भन्ने बारेमा पनि अन्तिममा चर्चा गर्नेछौँ। सर्वप्रथम कुरा गरौँ महीबाट। मही घरमा नै बनाउन सकिने पेय पदार्थ हो। यो स्वादिष्ट मात्र होइन, शरीरका लागि पनि फाइदाजनक हुन्छ। बजारमा पनि मही सजिलै पाइन्छ। हरेक दिन यसको सेवनले गर्मी मौसममा आउने विभिन्न प्रकारका समस्यामा यसले फाइदाजनक पुर्याउँछ। गाउँघरमा विशेष गरी गर्मीयाममा दहीमा पानी हालेर खाने चलन अझै पनि कायमै छ। तर सहर बजारतिर भने दही मही खाने चलन बिस्तारै हराएर जान थालेको छ। तथापि पछिल्लो समय पुनः मही खाने चलनले सहरका युवालाई पनि आकर्षित गर्न थालेको छ। बजारमा पाइने पेय पदार्थहरूभन्दा पनि दही र महीको सेवन मानव स्वास्थ्यका लागि निकै लाभदायक रहेको दही महीको प्रयोग बढाउन जनस्वास्थ्यविद डाक्टर अरुणा उप्रेतीको सुझाव छ। दही, मही र लस्सी स्वादिलो हुनुको साथै यसले शरीरलाई शीतलता पनि प्रदान गर्छ। दही वा महीमा अलिकति नुन मिसाएर सेवन गर्दा यसले पाचन प्रक्रियामा ठूलो सहयोग पुर्याउने डाक्टर उप्रेतीको भनाइ छ। उनका अनुसार महीले गर्मीयाममा शीतलता प्रदान गर्नुका साथै गर्भवती महिलाका लागि दही र मही अति नै उपयोग मानिन्छ। महीमा पाइने प्रोबायोटिकले गर्भावस्थामा आमा र बच्चाको स्वास्थ्यलाई सुदृढ बनाउन ठूलो सहयोग गर्दछ। व्यस्त दैनिकी र दौडधुपका कारण गर्मीयाममा शरीरमा आलस्यता आउने भए पनि महीको सेवनले शरीरमा स्फूर्ति बढाउनुका साथै पानीको मात्रा पनि आपूर्ति गर्ने गर्दछ। त्यसो भए के छन् त महीका फाइदाहरू? हामीले खाना त खान्छौँ तर यसको फाइदाबारे धेरैलाई थाहा नहुन सक्छ। महीमा पर्याप्त मात्रामा क्याल्सियम पाइने भएकोले कब्जियत हुनबाट जोगाउँछ। त्यस्तै महीको सेवन भुटेको जिराको साथ गर्नाले पाचन प्रणालीलाई ठिक राख्न मद्दत पुग्दछ। साथै पेटको गर्मी र अन्य समस्याबाट पनि जोगाइराख्दछ। मोटोपना अधिक हुँदा महीमा नुन मिलाएर पिउनु शरीरका लागि फाइदाजनक मानिन्छ। त्यस्तै उच्च रक्तचाप हुँदा पनि चूर्ण महीको साथमा पिउनाले स्वास्थ्यको लागि फाइदाजनक छ। बिहान साँझ मही सेवन गर्नाले तपाईको स्मरण शक्तिलाई तेज बनाउन मद्दत पुग्दछ। पटक पटक बाडुल्की लाग्ने समस्या रहेमा महीमा एक चम्चा अदुवाको रस पाउडर मिलाएर सेवन गर्नु स्वास्थ्यको लागि लाभदायक हुन्छ। बान्ता आउने जस्तो भएमा महीमा जायफल पिसेर यसको मिश्रण पिउँदा पनि स्वास्थ्यलाई फाइदाजनक गर्छ। त्यस्तै सौन्दर्य समस्याको लागि पनि मही निकै फाइदाजनक तरल पदार्थ हो। महीमा पिठो मिलाएर तयार गरिएको लेप लगाउँदा छालाको चाउरीपना कम हुन्छ। गुलाबको जरालाई महीमा पिसेर अनुहारमा लगाउँदा डन्डीफोरको समस्या कम हुन पुग्दछ। त्यस्तै शरीरको पोलेको भाग छ भने तुरुन्त मही लगाउँदा आराम मिल्छ। यदि कपाल झर्ने समस्या छ भने बासी महीले हप्तामा 2 दिन कपाल धुँदा सिल्की र चम्किलो बनाउने गर्दछ। कतिपयलाई ल्याक्टेजिन टोलरेन्स हुने अथवा दुध खाने बित्तिकै पेट गडबडी हुने समस्या भइरहेको हुन्छ भने यस्ता व्यक्तिका लागि मही धेरै फाइदाजनक हुन्छ।
अब कुरा गरौँ दहीको। दहीसँग हामीले के के कुरा खानु हुँदैन र त्यसका बारेमा पनि थाहा पाइराख्नु राम्रो हुन्छ। यसरी खाँदा हामीलाई के बेफाइदा गर्छ त्यो पनि जानिराखौँ। दुधबाट बनेको परिकार हो दही। दही जाडोमा भन्दा गर्मीमा धेरै खाइन्छ। दही खानु धेरै व्यक्तिले मन पराउँछन्। गर्मीमा यसको सेवनले शरीरमा शीतल प्रदान गर्ने भएकै कारणले पनि मानिसहरू यसलाई गर्मीमा धेरै खान मन पराउँछन्। दहीको माग गर्मी मौसममा निकै बढ्छ भने जाडोमा घट्छ। हाम्रो स्वास्थ्यलाई दही सेवन गरेमा निकै फाइदाजनक साबित हुन्छ। बढीजसो मानिसहरूलाई दहीसँग केही मिसाएर खाने आदत हुन्छ, तर सबै खानेकुरा दहीसँग मिसाएर खानु हाम्रो स्वास्थ्यका लागि उचित मानिँदैन। यसले स्वास्थ्यमा असर पुर्याउने चिकित्सक तथा आयुर्वेदिक डाक्टरहरू बताउँछन्। तर हामीले कहिलेकाहीँ थाहै नपाइकन जिब्रोको स्वादका लागि पनि दहीसँग विभिन्न कुराहरू खाने गर्दछौँ। केही चिजहरू दहीसँग खानासाथ शरीरमा टक्सिन बन्न थाल्छ। फलस्वरूप उल्टी हुने, पेटमा गडबडी हुने जस्ता लक्षण देखा पर्छन्। त्यसो भए दहीसँग हामीले के नखाने त? केरा र दही मिसाएर खानाले स्वास्थ्यमा खराबी गर्छ। यदि खानै परे पनि हामीले 2 घन्टाको फरक पारेर मात्र केरा र दही खानु पर्दछ। दही र चिज। आयुर्वेदले चिज र दहीलाई पनि एकसाथ खान मनाइ गरेको छ। यिनलाई एकसाथ खाँदा शरीरमा नकारात्मक असर गर्छ। त्यस्तै गरी मासको दालसँग पनि दही खानु हुँदैन। मासको दाल र दही एकसाथ खानु भनेको विष सेवन गरे सरह हो। भुलेर पनि यी दुई एकैसाथ खानु हुँदैन। आँपलाई गर्मीको फलको राजा मानिन्छ र आँपको सिजनमा धेरैले आँप र दहीसँगै खाएको हामी देख्छौँ र खाएको पनि छौँ। तर हामीले भुलेर पनि आँप र दही एकसाथ खानु हुँदैन, किनभने यी दुवैको स्वभाव विपरीत छ। दहीले शीतल गराउँदछ भने आँपले गर्मी गराउँछ। तसर्थ एकसाथ दही र आँप सेवन गर्दा शरीरमा टक्सिन निर्माण हुन्छ। यी दुवै खानेकुरा एकसाथ सेवन गर्नाले शरीरमा टक्सिन निर्माण हुन्छ र हाम्रो शरीरलाई असहज बनाउँदछ। यी त भए दहीसँग खान नहुने केही खानेकुराहरू र अन्य पनि केही खानेकुराहरू छन् जोसँग हामीले मिसाएर कहिले खानु हुँदैन। आयुर्वेदलाई पूर्वीय दर्शनमा औषधि विज्ञानको जननी मानिन्छ। आयुर्वेदमा हामीले खान हुने र नहुने, गर्न हुने र नहुने सबै कुराको विस्तृत वर्णन गरिएको छ। यहाँ एकैपटक अर्थात् मिसाएर खानै नहुने 12 खानेकुराको चर्चा गर्न लागि छ। यी 12 खानेकुरा मिसाएर खाँदा घातक परिणाम आउन सक्छ। दुधसँग दही, नुन, कागती, तित्री र अन्य फल मिसाएर खानु हुँदैन, जस्तै आँप, बयर, जामुन, बडर, नरिवल, अनार आदि कुरा दुध वा दहीसँग कहिले पनि नमिसाउनुहोस्। यसरी मिसाएर खाँदा घातक परिणाम आउन सक्छ। त्यसैगरी दहीसँग खीर, पनिर, तातो पदार्थ र पानीको अधिक मात्रा भएका फलहरू जस्तै खरबुजा, काँक्रो, टमाटर, भुइँकटर, तरबुजा आदि पनि कहिले सँगै खानु हुँदैन। घिउ र मह मिसाएर बराबर मात्रामा कहिले पनि खानु हुँदैन। घिउ र महसँग चिसो पानीको सेवनले पनि घातक पुर्याउँदछ। पानी पिउने बित्तिकै खरबुजा, काँक्रा, तरबुजा, बदाम र घिउ जस्ता तेलजन्य खाद्य पदार्थ सँगै खानु हुँदैन। यी पनि विपरीत आहार हुन्। त्यस्तै मह तातो दुधसँग कहिले पनि खानु हुँदैन। तातो दुध, पानी वा अन्य कुनै पनि तातो चिजसँग मह मिसाएर खानु हुँदैन। मह आफैमा तताएर पनि खानु हुँदैन। मुला र दुध एकसाथ खानु पनि अत्यन्त हानिकारक मानिन्छ। मुला र दुध सँगै खाँदा कुष्ठरोग लाग्ने खतरा समेत हुन्छ। माछासँग दुध र दुधबाट बनेका खानेकुरा खानु पनि घातक मानिन्छ। खिर खाएपछि सातु वा सातु फिटेको पानी खानु झन घातक मानिन्छ। काँसको भाँडामा राखेको घिउ खानु पनि हानिकारक मानिन्छ। तरकारी वा अन्य परिकार पकाउँदा तेल वा घिउमा बेसार फ्राई गर्नु झन घातक हुन्छ। यस्तो बेसारले विभिन्न रोगलाई जन्म दिने खतरा हुन्छ। दही, मही र जाँड रक्सी सँगै कहिले पनि खानु हुँदैन।
खरबुजा र हाँसको अन्डा मिसाएर खाँदा पनि तत्कालै ज्यान जाने समेत हुन सक्छ। यी दुई खानेकुरा कहिले पनि नमिसाउनु उत्तम हुन्छ। माथि उल्लेखित खानेकुराहरू कहिले पनि सँगै नखानुस्, किनकि सानो हेलचक्राइले गर्दा अर्थात् तपाईँको जिब्रोको स्वादको लोभले गर्दा तपाईँको ज्यानै जान सक्ने पनि हुन सक्छ। दही मही सम्बन्धी जानकारीमूलक यो भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया लेख्नुहोला। यदि यो भिडियो जानकारीमूलक छ भन्ने लागेमा अरूको जानकारीको लागि पनि सेयर गरिदिनुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी तपाईँहरूमाझ यस्तै यस्तै स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक टिप्सहरू लिएर आउने गर्दछौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरूको स्वास्थ्य स्वस्थ रहोस्, दिनहरू शुभ बितुन्। नमस्कार।